बालेनले पहिले क्लियर के हुनु पर्यो भनेदेखि उनको चाहिँ घर संरचना चाहिँ नक्सा मापदण्ड अनुसार छ कि छैन त्यो चाहिँ प्रश्न हुनु पर्यो नि त। भने यो पुतली सडक एरियाको छ नि रामशाहपथको, त्यो घर बाँचो भने बाँचो, बाँकी एउटा चाहिँ कुन चाहिँ रहेछ ल चाहिँ तपाईँको जोगिने मलाई देखाइदिनु न।
तपाईँको
तर हो त्यस्तै अनाधिकृत रूपमा बालेनले पनि उनको पनि घर चाहिँ बनाएका छन् भने त्यहाँ चाहिँ डोजर चाहिँ तपाईँहरू चाहिँ लाउन तयार हुनुहुन्छ त जनताहरू? अब रोएर बस, रोएर बस।
भने बालेन शाहलाई ल्याएपछि अब रोएर बस्ने दिन आयो,
अब मिडियामा रोइराखेका छन् त जनता, मार मलाई भनेर चाहिँ अगाडि डोजरकै अगाडि पनि सुतिरहेका छन्। जुन जुन ठाउँमा उनले अहिले डोजर चलाइराखेका छन् नि त्यो पनि अनाधिकृत नै हुन्।
विरोध गर्दै हुनुहुन्छ।
त्यसो भने एउटा काम गर्नु पर्यो नि त। ल रामशाह पथ थाहा छ नि तपाईँलाई, माइतीघरदेखि चाहिँ उत्तरतर्फको चाहिँ पुतली सडक, त्यहाँ त सम्भ्रान्तहरूकै होला नि त। ल मापदण्ड अनुसार त डोजर चलाउँछन्, कुन घर बाँकी रहन्छ हेरौँ नि त। यहाँ सोझा सादा निमुखालाई मात्रै पेल्ने
कहाँ सोझा साझा छन्, कत्रो कत्रो ठुला ठुला व्यवसायीहरू छन् यहाँनिर।
होइन। ठुला ठुला व्यवसायीहरू भने त तपाईँको चाहिँ त्यो घरधनीहरू त भाडा टन्न खाएर उनीहरू त मोटाएका छन्।
खना सर, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
अहिले अब काठमाडौँलाई हेर्ने हो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा होइन, दिनानुदिन चाहिँ अनाधिकृत रूपले बनाइएका संरचनाहरू भत्काइएका छन् होइन, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
मुख्य कुरो के छ भने मान्छेहरू चर्चा परिचर्चामा आउन दुईटा काम गर्नुपर्छ कि, एउटा बनाउनेको नाम चल्छ, अर्को भत्काउनेको नाम चल्छ कि। मुलुक बनाए पृथ्वीनारायण शाहले, यी दलहरूले भत्काउँदैछन्, यिनीहरूको पनि नाम चलेकै छ, पृथ्वीनारायण शाहको पनि नाम, अब नेपाल भन्नु नै पृथ्वीनारायण शाह हो। र राजा महेन्द्रको चाहिँ जसरी नाम आउँछ अनि महेन्द्रकालीन उद्योगहरू बेचेर खाने यिनै दलहरू हुन् भन्ने पनि सबैलाई थाहा छ। धरानमा अर्काले गर्दैछ, बनाउँदैछ, काठमाडौँमा बालेनले भत्काउँदैछ, चर्चा त दुइटैको छ। तर एउटा कुरो के चाहिँ शाश्वत सत्य हो भने बालेनले जुन 35 दिने अल्टिमेटम दिएकै हो, अटेरी कसले गर्यो भन्दाखेरि ती बिचरा व्यवसायीहरूले गरेका थिएनन्। त्यो घरधनी जो छन् नि, घरधनीहरूले चाहिँ नि गल्ती गर्ने, बिचरा ती व्यापार व्यवसाय गर्नेहरू घानमा परे। कमसेकम ल 35 दिने ल अल्टिमेटम सकियो, 36 दिनमा के गर्नुपर्छ? नगरपालिकासँग त माइक थियो होला नि त, ल है हामी अब भत्काउन आउँदैछौँ, डोजर कोटेश्वर एरियामा आइपुग्यो, तपाईँहरूका सामानहरू सुरक्षित गर्नुहोस् भनेर सूचना किन जारी नगरे? गर्नुपर्छ पर्दैन? ल भन्नुहोस् त।
35 दिने सूचना नै दिइसके पछाडि नि फेरि किन माइकिङ गरिराख्नु पर्यो?
सूचनामा त तपाईँको घरबेटीहरू छलफलमा जाँदै गएका छैनन् कोही पनि, सोध्नुहोस् न बालेनलाई, कोही पनि गएका छैनन्। तर मारमा
अनि त्यो त महानगरपालिकाको जिम्मेवारी हो त, त्यो उसको गल्ती हो त।
होइन, सुन्नुहोस् न, म तपाईँलाई नजिर दिन्छु नि त। जस्तो यो बागमती यो सुविधा सम्पन्न जुन परियोजना छ नि, यसले के गर्यो भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ नि यो जुन बागमती करिडोरमा राखिएका अनाधिकृत रूपले पार्किङ गरेर राखिएका गाडीहरू उसले पनि सार्वजनिक सूचना अपिल गर्यो र यो चाहिँ नि तपाईँको चाहिँ करिडोरभरि नै तपाईँको माइकिङ गर्दै पनि हिँड्यो, हटाउनुहोस् है नत्र हामी जफत गर्छौँ भनेर। अहिले चाहिँ तपाईँको चाहिँ अधिकांश गाडीहरू चाहिँ कहाँ छन् त भन्दाखेरि त्यो परियोजनाको चाहिँ नि होइन परिसरभित्र छन्, उठाएर लग्यो। अब हो त्यस्तै कमसेकम बिचरा थोरै लगानी गरेर र आफ्ना बालबच्चा केटाकेटीलाई काठमाडौँमा पढाउँ, राम्रो शिक्षा होइन, बाहिर त छैन नि त, यहाँ मान्छेले भन्न चाहिँ एक थोक भन्छन्, देशको हालत त एकदम नाजुक पो छ त, राम्रो स्वास्थ्य छैन, के गर्ने भन्दा ल सहर केन्द्रित, काठमाडौँमा मात्रै होइन मुलुकका चाहिँ सहर केन्द्रित हुनु भनेको कारण त्यही हो। सिटामोल पाइँदैन गाउँमा, विद्यालय छैन, विद्यालय भए पनि तपाईँको चाहिँ 4 घन्टा जा 4 घन्टा आइज, यी यावत समस्याले गर्दाखेरि सहर केन्द्रित भए जनताहरू र सानो आफ्नो पुँजीबाट केही गरौँ न त भनेर चाहिँ गरेका ठाउँमा पनि यसरी चाहिँ माइकिङ नगरिकन यो भत्काउनु चाहिँ यो मलाई चाहिँ ठिक लागेको छैन।
तर अब के पनि भनेको छ भने महानगरपालिकाले जति पनि क्षति भएको छ त्यो चाहिँ बेहोर दिने, त्यो चाहिँ घरबेटीबाटै बेहोराउने भनेर त त्यो पनि भनेको छ, त्यो त्यसको लागि पहल पनि गरिदिने भनेको छ नि त।
यस्तो छ नि त, त्यो क्षति जुन गराइदिन्छु होइन गराइसकेको छ, घरबेटीले दिन्न भने के गर्नु?
दिन्न भने कानुन कठघरामा उभ्याउने नियम त छ नि, कानुन छ नि।
कस्तो यसो भने यसो हुन्छ नि त। जस्तो मानिलिउँ तपाईँको चाहिने 5 लाख रुपियाँको क्षति भयो अरे व्यवसायीको, उसले 50 लाख भयो भने चाहिँ कहाँबाट दिन्छ त घरबेटीले?
तपाईँलाई चाहिँ घरबेटीको माया कि व्यवसायीहरूको माया?
मलाई नेपालप्रति निष्ठा राख्ने सबैप्रति मेरो चाहिँ उच्च सम्मान छ, सद्भाव छ।
नक्सा पास नभएको स्थानमा पनि संरचना बनाउन पाइयो
त्यसमा नै एउटा काम गर्नु, मैले पाइन्छ भनेको छुइनँ है, अतिक्रमितहरू चाहिँ तपाईँको चाहिँ हटाउनुपर्छ, यसमा मैले चाहिँ बालेनको विरोध गरेँ होइन नि। फेरि
होइन, काठमाडौँलाई सफा राख्ने होइन, एउटा नमुनामय सहर पनि बनाउने भन्ने, फेरि काम गरिराखे पनि फेरि त्यसमा विरोध चाहिँ किन भइरहेछ?
सफा राख्ने त भन्दैछु त, तपाईँको चाहिँ कृष्ण खतिवडाले सुन्नु न, फोहोर व्यवस्थापनको निमित्त यो चाहिँ तपाईँको चाहिँ भारतमा चाहिँ मेसिन पठाइसकेका छन् कृष्ण खतिवडाले। हेटौँडामा चाहिँ कारखाना छ त्यो मेसिन उत्पादन गर्ने, जापान पठाइसके, तपाईँको चाहिँ अब उता मलेसिया पठाइराखेका छन्। यहाँ चाहिँ 12-15वटा ल्यायो न, फोहोर व्यवस्थापन गरौँ भनिरहेको छु, चासै छैन। अनि तपाईँको चाहिँ नि ठिक छ, अर्को
होइन, सवारी पार्किङको समस्या त तपाईँले देखिरहनु भएको छ नि।
सवारी पार्किङको समस्या भनेको चाहिँ नि तपाईँको चाहिँ काठमाडौँमा मात्र होइन, मुलुकका हरेक ठाउँमा छन्। कमसेकम नक्सा पास गर्दैखेरि चाहिँ नि पार्किङ क्षेत्र छुट्याएको बनाउनु पर्थ्यो नि त, त्यो भएन। सडक कति साँगुरा छन् होइन।
अनि पार्किङ क्षेत्रमै चाहिँ उनीहरूले चाहिँ व्यवसाय गर्दैपछि ल के भन्नुहोस् त, के गर्नु पर्यो?
हो, मैले चाहिँ के भनेको छु, अतिक्रमित गरेर बनाएका घर टहरा भत्काउनुमा मेरो चाहिँ विरोध होइन, तर मात्र मैले के भने गल्ती एउटाले गर्ने होइन, दण्ड अरूलाई नदिउन भनिरहेको छु कि। कमसेकम माइकिङ गरेर 1-2 घन्टा चाहिँ माइकिङ गरेर चाहिँ डोजर चाहिँ यसो तलतिर मासतिर कुदाइदिया भए यो समस्यै हुँदैन थियो कि।
बालेन शाहले होइन जुन कदमहरू उठाइरहेको छ, यो कदमप्रति अब धेरै नेपाली जनताहरूले त यसलाई समर्थन गरेको देखिन्छ, तर केही व्यक्तिहरूले अथवा फुटपाथ व्यवसायीहरूले पनि अस्ति चाहिँ धरना दिएका थिए महानगरपालिकामा होइन। उनीहरूले चाहिँ के पनि भनेका थिए भने महानगरपालिकाले फेरि चुनाव गर्नु पर्यो भनेर भनेका थिए। के भन्नुहुन्छ तपाईँ?
मैले बारम्बार के भन्छु भने नेपाली जनताको बानी के छ भन्दाखेरि हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने। त्यति बेलै बालेनले जित्नु हुँदैन भन्ने मान्छे म हुँ, जित्नु हुँदैन थियो। जनताले चाहिँ अब मतदान गरेर जिताइसके पछाडि त मैले त जनमतलाई पनि त अपमान त गर्न मिल्दैन नि त कसैले। त्यो बोल्ने अधिकार के छ त उहाँहरूलाई? फेरि पनि चुनाव गराउनुपर्छ भन्ने अधिकार छ त उहाँहरूलाई? त्यो त जनताको मतमाथिको अपमान हो नि त यो। जनतालाई त अपमान गर्ने अधिकार कसैलाई छैन। र अर्को कुरो, जुन मापदण्ड विपरीत बनिएका संरचना बालेनले भत्काए भनेर हाई हाई गरिँदैछ, तपाईँहरू पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ, एउटा काम गर्नु नि त, बालेनको घर पनि यतै कहाँ सिनेमङ्गल गैरी गाउँतिर छ अरे, उनको चाहिँ मापदण्ड अनुसार छ अरे घर, त्यो पनि खोज्नुहोस्।
के गरौँ? अब नक्सा पास नभएको त अदालतै भत्काउने भनिरहेछ, अब उसको घर पर्यो भने त आफ्नै घर पनि भत्काइहाल्छ नि, त्यसमा त हामीले शङ्का गर्ने ठाउँै छैन नि।
होइन नि, एकछिन एकछिन तपाईँलाई म भनिदिन्छु, सुरुवात आफूबाट गर्ने कि अरूबाट गर्ने?
तर त्यसको लागि बालेन शाहको भोलिको दिनमा घरको कम्प्लेन आयो भने त्यो त उसले पनि भत्काउँछ।
है त्यो त तपाईँहरूले खोज्नुहोस् न, भत्काउँछ।
तपाईँले के त्यो प्रमाण देख्नु भएको छ अथवा सुन्नु भएको छ बालेनको घर चाहिँ त्यहाँनिर अनाधिकृत संरचना बनेको छ भनेर?
मैले होइन नि, एकछिन एकछिन तपाईँ एउटा कुरो के भने काठमाडौँ महानगरपालिकाभित्रमा त पुराना बस्तीहरूलाई म भन्दिनँ होइन, जो परापूर्वकालदेखि सदियौँ चाहिँ अनादिकालदेखि छन् तिनीहरूको बारेमा मैले बोल्न मिल्दैन। र पछिल्लो चाहिँ 46 सालदेखि जुन काठमाडौँमा चाहिँ घना चाहिँ तपाईँको बस्ती विकास भयो नि, 90% घरहरू चाहिँ तपाईँको चाहिँ लिगल कुनै पनि छैन।
अनि नक्सा पास नभएको संरचना त भत्काइरहेछ नि, त्यो चाहिँ सही होइन र? किनभने अहिले दिनहुँ चाहिँ सडक साँघुरो भइरहेछ, पार्किङको समस्या भइरहेछ, जताततै समस्या समस्या छ होइन।
होइन, नक्सा पासको कुरो अर्कै छ भने अनि महानगरले नै तपाईँको अनुमति दिएर चाहिँ तपाईँको चाहिँ सडक अतिक्रमित गराएको होइन र भने बालेन पो भर्खर आए त होइन र भने, नवनिर्वाचित मेयर पो बालेन भर्खर छन् त, तर संरचना त तपाईँको पुरानै हो नि त होइन र। मैले चाहिँ बालेनतिर मैले चाहिँ भनिरहेको छु, मैले सिङ्गो चाहिँ नि महानगरपालिकाको प्रशासनलाई भनिरहेको छु यो कुरो। बालेन त बियर हुन्, आज छन् 5 वर्ष पछाडि अर्को आउला अथवा उनीहरूले जित्ला त उनको कुरा हो। तर मैले के पनि भनिरहेको छु भने जुन अनाधिकृत चाहिँ रूपमा चाहिँ बनाइएका संरचना भनेर बालेनले डोजर चलाउँदैछन्, उनको पनि घर मेरो चाहिँ यस्तो छ है भनेर चाहिँ उनले चाहिँ किन प्रेस मिट गर्दैनन्,
त्यो देखाउन आवश्यक छ र?
किन छैन? ए ल मानिलिउँ उनकै पनि तपाईँको चाहिँ नक्सा पासभन्दा चाहिँ त्यो मापदण्डभन्दा बाहिरको रहेछ भने चाहिँ के गर्ने नि?
के को लागि आवश्यक छ भन्नुहोस् न त।
उनको चाहिँ भत्काउनु, उनको घरमा चाहिँ डोजर कसले ल्याउने?
तपाईँले सुन्नु भएको छ अथवा प्रमाण देख्नु भएको छ उहाँको घर चाहिँ अनाधिकृत ठाउँमा बनिएको छ?
त्यो त बालेनले स्पष्टीकरण चाहिँ भन्नु पर्यो नि, म चाहिँ क्लियर छु। त्यसो भए हुनाले जसले चाहिँ अनाधिकृत रूपमा चाहिँ बनाएका छन् मैले त्यहाँ ध्वस्त पार्दैछु है भन्नु पऱ्यो नि त। मेरो चाहिँ यहाँ हो, मेरो जग्गा यति हो, मेरो चाहिँ पार्किङको लागि यति छुट्याइएको छ, मेरो घरको चाहिँ यति होइन 2-2.5 तला कतिको चाहिँ नक्सा पास छ, मैले चाहिँ 4 तलाको बनाएको छु भन्न सक्छ नि त बालेनले। त्यो त आफू क्लियर भएपछि पो अनि अरू नैतिकता भन्ने कुरो त्यो हो कि।
तपाईँ चाहिँ आग्रा गाग्राको कुरा आग्रातिर, आग्राको कुरा गाग्रातिर लाँदै हुनुहुन्छ कि?
तपाईँले अझै मेरो आशय बुझ्नु भएन। बालेनले के भन्नु पर्यो भने मैले पनि मेरो पनि चाहिँ म पनि यहाँको थाहै होइन बासिन्दा हुँ, मेरो घर यो ठाउँमा छ, मैले चाहिँ नि यति सालमा नक्सा पास गरेर बनाएको हुँ, ल यति तलाको हो, ल पत्रकारहरू खिच्नुहोस् है, मेरो चाहिँ केही तला माथि छ भने डोजर थियो, अब जनताले नि चाहिँ मेरो घरमा पनि हान्नुहोस् भनेर भन्न सक्छ नि त बालेनले। मेरो त्यो आश कुरो हो के खास
भोलिको दिनमा त्यो उहाँको जग्गा त्यस्तो ठाउँमै थिएन भने के गर्नुहुन्छ तपाईँ? तपाईँ आज यसरी मिडियामा बोलिरहनु भएको छ।
होइन। मैले के भनिरहेको छु भने मैले चाहिँ नि जो जो अहिले विस्थापित भएका चाहिँ जनताहरू हुनुहुन्छ नि, तपाईँहरू फेरि ठिक गर्नुभयो भनिरहेको छुइनँ नि मैले। त्यो चाहिँ नि जनताले चाहिँ नि तपाईँको सार्वजनिक प्रयोग गर्ने फुटपाथ मिचेर चाहिँ नि तपाईँको चाहिँ व्यापार व्यवसाय गर मैले भनेर भनिरहेको छुइनँ। तर हो त्यस्तै अनाधिकृत रूपमा बालेनले पनि उनको पनि घर चाहिँ बनाएका छन् भने त्यहाँ चाहिँ डोजर चाहिँ तपाईँहरू चाहिँ लाउन तयार हुनुहुन्छ त जनताहरू भन्ने कुरा हो मेरो।
दिल्ली सर, तपाईँलाई के लाग्छ?
एकछिन ऐन नियम कानुन भन्ने कुरो सबैलाई समान हो कि होइन?
सबैलाई समान हुनुपर्छ,
हो भनेपछि अनि बालेनले पनि तपाईँको चाहिँ नक्सा पास भन्दा चाहिँ विपरीत हिसाबले चाहिँ उनको चाहिँ घर बनाएका छन् चाहिँ गर्ने चाहिँ के त यसको जवाब के त बालेनसँग भने कि?
त्यो भोलिको दिनमा देखिन्छ होइन। दिल्ली सर, एउटा कुरा के हो भने यो बालेन शाहभन्दा अगाडिको जनप्रतिनिधिहरूले कुनै पनि यो जो जसरी अहिले बालेन शाहले चाहिँ हाकीका साथमा चाहिँ जुन काम गरिरहेको छ र प्रशंसा पनि पाइरहेको छ, यो काम गर्ने तागत ल्याकत नै थिएन भन्छ नि। राजनीतिक दलबाट चाहिँ परिचालित हुनुपर्ने, राजनीतिक दलको कुरा सुन्नुपर्ने भएर त्यो भनिएको भनिन्छ नि।
त्यो म त त्यतातिर जाँदा नि जान्न। यो कस्तो छ भने नेपाली जनताको बानी म भनिदिउँ तपाईँलाई, 52 सालदेखि डेङ्की डेङ चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ सम्पत्तिहरू नि, राज्यका सम्पत्तिहरू प्रचण्ड र बाबुराम भन्ने चाहिँ धन्धुकारीहरूले तोडफोड गर्दै हिँडे होइन, गोलाबारुद चलाए, सबै ध्वस्त पारे। अनि 64को चुनावमा तिनीहरूलाई नि चाहिँ फर्स्ट पार्टी बनाएको कि नेपाली जनताले, अनि भोट हालिसके रोएर बसे। अब रोएर बस, रोएर बस,
भने बालेन शाहलाई ल्याएपछि अब रोएर बस्ने दिन आयो।
अब मिडियामा रोइराखेका छन् त जनता, मार मलाई भनेर चाहिँ अगाडि डोजरकै अगाडि पनि सुतिरहेका छन्।
अनि तपाईँ विकासको विरोधी हो?
हो यही छ। तपाईँहरूलाई चाहिँ भन्न सजिलो के छ भने विकासको विरोधी। जस्तो
तपाईँको कुराले त त्यही कुराहरू आयो नि त, तपाईँको भनाइले त।
मैले तपाईँलाई के भनिरहेको छु भने संसार बदल्नु छ भने सुरुवात आफूबाट गर्नुपर्छ। जस्तो तपाईँलाई मैले एउटा प्रसङ्ग यहाँ मैले जोड्न चाहेँ, महात्मा गान्धीको एकजना मित्र रहेछन् है, उनको छोरोको खराब बानी के रहेछ भने जति बेला पनि चाहिँ तपाईँको चाहिँ चिनी खाइरहनु पर्ने कि, चिनी त यो चाहिँ ठिक्क मात्रै हो नि त, चाहिनेभन्दा बढी त स्वास्थ्यको लागि असर हुन्छ। अब के भन्छन् भनेदेखि चाहिँ बाबु यसरी चिनी धेर खानु हुँदैन है, यो राम्रो हुँदैन, यो चिनी खान छोड बाबु, ठिक्क खाऊ न। कहाँ तपाईँले भनेर भन्छ तपाईँको साथी होइन महात्मा गान्धी, ल महात्मा गान्धीले भन्नुभयो भने म चिनी खान छोडिदिन्छु। ए त्यसो भने ल आइज बाबु भनेर चाहिँ टक्क आफ्नै चाहिँ होइन निजी सवारी साधनमा लगे, साथीलाई भेट्न समस्या भएन। ए मोहनदास यसले हैरान पारो, चिनी खाएको खाइ खाएको खाइ खाएको खाइ गरेर चाहिँ मर्ने भयो, यसको डर लाग्यो, नखाना बाबु भनेको तपाईँले भनेर मान्दिनँ। महात्मा गान्धीले चाहिँ नखा भन्यो भनेदेखि म चाहिँ खान्न भनेर भन्छ, भन्दै न यार त्यति भनेर चाहिँ नि भनेपछि ए हो हो ल 2 हप्तापछि आऊ भन्दैछन् गान्धीले। 2 हप्ता पछाडि छोरो लिएर गए साथी, लु भन्दै भन्दै अब 2 हप्तापछि आउनु भनेको थियो नि त। ए बाबु चिनी स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो होइन है, थोरै ठिक्क खानुपर्छ, सकभर खाँदै नखाए हुन्छ भन्दैछन्। म त के न भन्छन् होला, 2 हप्तापछि ल्याउनु छोरालाई भनिदिन्छु भनेको थिएँ, म त जब यति कुरा त त्यति बेलै भन्दै भए भइहाल्छ नि। मोहनदास के हो पारा तिम्रो भनेको होइन, 2 हप्ता अगाडिसम्म त म पनि चिनी खान्थेँ नि त, अनि त्यो यसो भन्नुपर्छ भनेपछि मैले पनि 2 हप्तासम्म चिनी खाइनँ। अब मैले नखाएपछि पो अरूलाई नखा भन्ने हो त। बालेनले पहिले क्लियर के हुनु पर्यो भनेदेखि उनको चाहिँ घर संरचना चाहिँ नक्सा मापदण्ड अनुसार छ कि छैन त्यो चाहिँ प्रश्न हुनु पर्यो नि त भने।
तपाईँ कति पछि लाग्यो क्या दुई कुराको, एउटै कुराको किन पछि लागिरहनुहुन्छ तपाईँलाई?
हो लाग्छु त, अब प्रश्नै त्यही गर्नु छ
त्यसो भने हेर्न मन छैन काठमाडौँ सहर चाहिँ एउटा नमुना सहर, खुला सडक होइन, पार्किङ व्यवस्थित पार्किङ भएको सहर हेर्न मन छैन त्यसो भए तपाईँलाई?
मलाई छ। त्यसो भने एउटा काम गर्छन् त बालेनले, एकछिन एकछिन, जुन जुन ठाउँमा उनले अहिले डोजर चलाइराखेका छन् नि त्यो पनि अनाधिकृत नै हुन्।
छ भने तपाईँले किन बालेनको कार्यलाई चाहिँ विरोध गर्दै हुनुहुन्छ?
त्यसो भने एउटा काम गर्नु पर्यो नि त। ल रामशाह पथ थाहा छ नि तपाईँलाई, माइतीघरदेखि चाहिँ उत्तरतर्फको चाहिँ पुतली सडक, त्यहाँ त सम्भ्रान्तहरूकै होला नि त। ल मापदण्ड अनुसार त डोजर चलाउँछन्, कुन घर बाँकी रहन्छ हेरौँ नि त। यहाँ सोझा सादा निमुखालाई मात्रै पेल्ने
कहाँ सोझा साझा छन्, कत्रो कत्रो ठुला ठुला व्यवसायीहरू छन् यहाँनिर।
होइन, ठुला ठुला व्यवसायीहरू भने त तपाईँको चाहिँ त्यो घरधनीहरू त भाडा टन्न खाएर उनीहरू त मोटाएका छन्। त्यो जो चाहिँ तपाईँको चाहिँ घरधनीले आश्वासन दिए होला नि त, ए कुरो मिल्दैछ कुरो मिल्दैछ भनेर चाहिँ बिचराहरूको चाहिँ जुन क्षति भएको छ घरबेटीलाई तिराउँछु भनिरहेको छन्, भोलि मुद्दा हाल्छन् घरबेटीले। र अर्को कुरो, ल रामशाह पथमा डोजर चलाएर देखाउन सक्छन्, कुन घर चाहिँ तपाईँको चाहिँ बाँकी रहन्छ मलाई एउटा घर देखाउनुहोस् न।
बालेन शाहले गर्दा पनि धर छैन, नगर्दा पनि धर छैन। ल के चाहिँ गर्नु पर्यो बालेन शाहले भन्नुहोस् न त?
हो त्यसो भने पहिले फोहोरको व्यवस्थापन गर्नु पर्यो।
फोहोरको व्यवस्थापन हुँदैछ, हुँदैछ।
फोहोर ट्रक लगेर सिस्टममा फाल्ने होइन भनिरहेको छु मैले। 10-12वटा चाहिँ यहाँ प्लान्ट जडान गरौँ, नेपालमै छ त प्रविधि, मेसिन यी बन्छ।
हेटौँडामा बन्छ भनेर कतिपल्ट भन्नु मैले, एउटै कुरो बारम्बार मैले भनिरहनु पर्छ। त्यसो भए हुनाले बालेनले चाहिँ नि पहिले नम्बर एक फोहोरलाई मोहोर बनाउने, सिस्टोलमा लगेर फाल्ने होइन।
त्यो दीर्घकालीन उपाय पनि गरिँदैछ, त्यो प्रोसेसमा गइरहेछ कि दिल्ली सर। तपाईँ नआत्तिनुहोस् न, सबै कुरा भन्नु बित्तिकै हुन्छ र हुँदैन नि।
होइन, यो चाहिँ सामान्य कुरा हुन्छ है सम्पदाजी। टक्कसँगले मेसिन ल्याउने, प्राविधिकहरूले जोडिदिन्छन्, भकाभक चाहिँ तपाईँको चाहिँ फोहोर पेल्ने, मल बनाउने है, तपाईँको ग्यासमा पनि रूपान्तरण हुन्छ त्यहाँ फोहोरबाट, मिथेन ग्यास आउँछ त्यहाँबाट, कुरा बुझ्नु भएन, र ऊर्जा बिजुली पनि बल्छ। यति पनि सक्दैन भने के फुइलाउनु।
भनेपछि नक्सा पास बिनाको संरचना भत्काउनु भएन तपाईँको नजरमा?
पहिले बालेनको घर उनले चाहिँ जनताका अगाडि प्रमाणित गर्नुपर्छ, म क्लियर छु है, त्यसो भए उनीहरूले मैले डोजर चलाएँ भन्नु पऱ्यो नि त।
धराने मेयर हर्क साम्पाङको चाहिँ स्टेटसको असर पनि भन्छन् कतै, यो चाहिँ हो कि होइन? तपाईँलाई के लाग्छ?
होइन। अब यिनीहरूको यस्तो भयो, यिनीहरू चाहिँ दोहोरी खेल्न थाले। मैले चाहिँ हर्कलाई के भनिरहेको छु भने, हेर भाइ, यो धेरै चाहिँ यो दोहोरी नखेल, काम गर, किनभने मौने न कल हो नास्ति भन्छन्, थोरै बोल्नाले अथवा बोल्दैन मलाई झगडा हुँदैन। यो किन यो चाहिँ सामान्य चाहिने भन्दा बढी भइरहेछ है फेरि हर्क पनि, कुरा बुझ्नु भएन। ठिक्क गरेर काम गर न, तिमीलाई चाहिँ विरोध गर्नेले गर्दै गर्छन्, वास्तै नगर्ने काम गर्ने, मैले त भनिरहेको छु।
दुईजना मेयर बालेन शाह र हर्क साम्पाङको कामलाई तपाईँ कसरी कम्पेयर गर्नुहुन्छ भन्नुहोस्?
होइन, अब यो भत्काए भन्दैमा म चाहिँ यसरी चाहिँ बालेनले ठिक गरौँ भन्दिनँ। उनले आफूले आफ्नो घर पहिले चाहिँ क्लियर गर्नु पर्यो। उनको नाममा कहाँ कहाँ के के छ, बाउका नाममा, उनको आफन्त नाता गोताकामा त्यो पहिले हाम्रो चाहिँ यो हो है, हाम्रो परिवार यो हो, हाम्रो चाहिँ यो छ, यसरी बाटो हामीले चाहिँ नि यति छोडेका छौँ कि अब मिचेकै होला नि, उनले पनि नमिचेको छ। अनि आफूलाई चाहिँ जे गर्दा नि हुने, अनि अरू कति डोजर चलाइहाल्ने, पहिले आफ्नो घरबाट सुरु गरौँ।
तपाईँ बालेन शाहको व्यक्तिगत दुश्मन जस्तो देखियो नि।
अनि बालेन शाहसँग मेरो न लेना न देना भने के, बालेन शाहसँग मलाई लेना देना केही पनि छैन। मैले के भनिरहेको छु भने संविधान त कानुन त व्यक्तिको चाहिने सम्पत्तिको चाहिने सुरक्षाको कुराहरू पनि हुन्छ। अनि मेयर भए भन्दैमा उनले मिचेका रहेछन् भने चाहिँ उनको चाहिँ घरमा कसले डोजर ल्याउने, त्यो चाहिँ मलाई जवाफ चाहियो भने कि
अब सबैले बालेनको यो कामलाई चाहिँ प्रशंसा गरेका छन्,
होइन। होइन, प्रचण्डको पनि प्रशंसा गरे धेरैले कि मैले त गरिनँ नि त, मैले गरिनँ नि। देउवाको पनि प्रशंसा गर्ने धेरै छन् मुलुकमा, मैले गरेको छु र। म के भन्छु भने पहिले आफूबाट सुरु हुनुपर्छ, सुरुवात आफूबाट हुनुपर्छ। र पहिले बालेनले मैले एउटै प्रश्न नगर्नु न तपाईँ, मलाई वाक्क लागिसक्यो। पहिले चाहिने मेरो चाहिने परिवारका सदस्य यति यति हुन्, फलानाको घर यहाँ छ, यहाँ यो यो ठाउँमा छ।
तपाईँ पनि एउटै उत्तर त दिइरहनु भएको छ नि अघिदेखि।
अनि एउटै प्रश्न गरेपछि अनि उत्तर चाहिँ तपाईँले सुन्नु न, 5मा 5 जोडे कति हुन्छ भनेर सोध्नु भने मैले त 10 भन्छु, अनि 8मा 2 जोडो भने चाहिँ कति भन्नु भने त मैले त 10 भन्नु पऱ्यो नि त, अनि 15मा 5 घटाए कति भन्नु त 10 भन्नु पऱ्यो नि त मैले।
मैले फरकै फरकै प्रश्न गरिरहेको छु तपाईँलाई।
त्यसो भए उनीहरूले अलिक प्रश्न चाहिँ अलिक तपाईँको अरू अरू हिसाबले आउनु पऱ्यो कि
के छ त बालेन शाहको अहिले जुन काम गराइएको उहाँको एउटा तरिका छ होइन, यो तरिकालाई अब धेरैले प्रशंसा गरे पनि कतिपयले भन्छन् कतै अब बालेन शाहको चाहिँ ज्यानलाई जोखिम पो हुने हो कि भन्ने खालको पनि विचारहरू आउँछ नि, के भन्नुहुन्छ?
छैन। त्यस्तो जोखिम त देख्दिनँ मैले।
किनभने उहाँ त स्वतन्त्र, कुनै राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्न, कसैको कुरा पनि सुन्नुहुन्न, आफ्नो चाहिँ तरिकाले चाहिँ उहाँ चाहिँ राम्रो बाटोमा हिँडिरहनु भएको छ।
बालेनलाई मैले अझै पनि फेरि पनि मैले भने होइन, थपक्कसँगले 15वटा प्लान्ट लिएर आऊ बालेन हेर, उपत्यकाको यो चाहिँ फोहोरको दुर्गन्ध हटाउँ है, त्यस पछाडि चाहिँ कसैले बालेनको चाहिँ केही यहाँ चाहिँ रौँ पनि उखेल्न सक्दैन। त्यति गरेर त भइहाल्यो नि।
र अन्तिम कुरा डिली सर, जस्तै यो नक्सा पास नभएका संरचनाहरू जसरी अहिले चाहिँ सडकलाई चाहिँ एकदमै साँघुरो बनाइरहेको छ होइन, पार्किङ नभएको कारणले गर्दाखेरि त्यो सबै कुराहरू हुनु भएन। अहिले बालेन जुन कार्य छ त्यो चाहिँ गर्नु भएन भन्नु खोजेको हो।
होइन। बालेनलाई जस्तै एउटा कुरो यहाँ सुन्नुहोस् है, अब बालेनले चाहिँ जस्तो सुन्धारा, बानेश्वर, कोटेश्वर, दरबार मार्गमा जुन डोजर चलायो नि, मैले के भने 90% घर चाहिँ ध्वस्त हुन्छ नि यहाँ।
हजुर,
र अर्को कुरो तपाईँले ल ठिकै छ प्रसङ्ग चाहिँ निकाल्नुभयो, म भनिदिन्छु। बालेन भनेको चाहिँ काठमाडौँ महानगरपालिकाको निर्वाचित मेयर होइन, मेयर भइसके पछाडि पशुपति क्षेत्र विकास कोषको चाहिँ पदेन सदस्य हुन्छ। ल पशुपति क्षेत्र विकास कोषका चाहिँ जग्गा अतिक्रमण बनाएर गरेर चाहिँ बनाइएका संरचना कुन कुन भत्काएर देखाउन सक्छ बालेनले? ल ल्याउनु पर्यो त, कहाँ कहाँ डोजर चलाउँछन् ल भन्नु पऱ्यो नि त मलाई। त्यहाँ चाहिँ उनको ध्यान जाँदैन। पहिले चाहिँ नि तपाईँको चाहिँ के हुन्छ भने सरकारको जग्गा हडपेर अथवा चाहिँ धार्मिक क्षेत्रका यस्ता चाहिँ तपाईँको चाहिँ जति पनि चाहिँ सम्पत्तिहरू छन् त्यो हडपेर चाहिँ नि तपाईँको चाहिँ अतिक्रमण गरेर चाहिँ बनाइएका जति संरचना त्यहाँ डोजर लाउन सक्छ नि त बालेनले। अनि सडकका चाहिँ तपाईँको चाहिँ निमुखाहरूलाई मात्रै पेल्ने।
सडकमा मात्रै होइन नि, ठुला ठुला भवन पनि भत्कियो नि डिली सर, तपाईँ नदेखि जस्तो गर्नुहुन्छ।
तर मैले फेरि कहाँ कुन कुन भवन अरे
धेरै भत्किने बानेश्वरको त्यो पार्किङ स्थल अल्फा बेटादेखि लिएर बानेश्वर प्लाजाकोदेखि लिएर तपाईँले लन्डन पबमा त्यहाँनिर स्थान खाली गर्नु भन्ने खालको निर्देशन धेरै कुरा भएको छ नि।
अल्फा बेटा सुन्नु सुन्नु, मैले के भनिरहेको छु भने बालेनको अहिले अतिक्रमण गरेर संरचना भत्काउने काम भन्दा पनि नम्बर 1 काठमाडौँको फोहोरलाई व्यवस्थापन गर्ने र त्यस पछाडि चाहिँ हेर्ने सर्लक्क चाहिँ राजा महेन्द्रले 2021 सालमा कहाँ कहाँ चाहिँ के के चाहिँ नाप नक्सा गरेका छन् त्यो आधार बनाउने सर्लक्कसँगले चाहिँ अनि डोजर लाउँदा ल बालेनले कहाँ कहाँ लाउँदा रहेछन्। अनि म हेरौँला त्यति बेला काठमाडौँको स्वरूप कुन कुन चाहिँ बाँकी रहेछन् हेरौँ न। कोटेश्वरका त जुन अगाडिका जुन डोजर चलायो नि तपाईँको चाहिँ 99% चाहिँ घरहरू चाहिँ सबै चाहिँ भत्काउनुपर्छ। तपाईँलाई थाहा छ कि छैन यो कुरो? त्यो सडक कति लेनको थाहा छ तपाईँलाई? 2018 सालमा जुन 17 सालमा चाहिँ राजा महेन्द्रले चाहिँ चिनसँग चाहिँ जुन कोदारी राजमार्ग चाहिँ सहमति भयो नि, 8 लेनको सडक हो यो। त्यति बेलै चाहिँ त्यसरी छुट्याएर बनाएको हो त्यो बाटो। सबै छन् कोटेश्वरका घर, कुन कुनमा चाहिँ डोजर चलाए त? तपाईँ दिल्ली बजारबाट पुतली सडकतर्फ जाँदाखेरि त्यो जुन चोक आउँछ नि मेन चोक, सिधै जाँदा तपाईँको चाहिँ बागबजार जानुभयो, उत्तरतर्फ जाँदा कमलादी, दक्षिणतर्फ जाँदाखेरि रामशाहपथ हो। दिल्ली बजारबाट चाहिँ त्यो ठ्याक्कै ठोकिने ठाउँको दाहिनेपट्टि एउटा घर छ, त्यसको इतिहास थाहा छ तपाईँलाई? राजा महेन्द्रले चाहिँ त्यो नाप नक्सा सबै छुट्याइदिएको थिए। सिंहदरबारबाट नारायणहिटी राजदरबार चाहिँ जाने क्रममा त्यो घर बन्दै रहेछ त्यति बेला। अनि दरबार पुगिसके पछाडि यसो चाहिँ नि होइन सरसफाइ गरेर त्यहाँ भने अरे, ए त्यहाँ घर बनाउँदै रहेछ, त्यो कसले बनाउँदै रहेछ, त्यो मान्छे लिएर आयो भनेपछि अब सिपाही आए लिएर गए। सरकार दर्शन दर्शन त्यहाँ म अघि फर्किँदाखेरि त्यो घर बनाउँदै गरेर देखेको थिएँ, तिमीले बनाएको हो? हो सरकार, केही गल्ती भयो कि? हेर मैले चाहिँ नि नेपालमा कहाँ कहाँ के के चाहिने नाप नक्सा सबै चाहिँ मैले छुट्याइदिएको छु होइन। यो राजधानी हो, अहिले पो चाहिँ बस्ती छैन, पछि त यहाँ त चाहिँ ठाउँ टेक्ने ठाउँ हुँदैन, त्यसो भए हुनाले यो भत्किन्छ है पछि, यो मापदण्ड अनुसार चाहिँ नि यो गर्नु भनेर चाहिँ नि भनिसके पछाडि पछि चाहिँ स्थानीय निकायमा गएर बुझ्दाखेरि चेपेको रहेछ, कुरा बुझ्नु भएन। अनि पछि उनले त्यो सुरुमै त्यो मापदण्ड अनुसार बनाएको घर, त्यो अहिले घर त्यो एउटा मात्रै घर चाहिँ नि तपाईँको चाहिँ यो पुतली सडक एरियाको छ नि रामशाहपथको, त्यो घर बाँचो भने बाँचो, बाँकी एउटा चाहिँ कुन चाहिँ रहेछ ल चाहिँ तपाईँको जोगिने मलाई देखाइदिनु न।
भनेपछि बालेन शाहले च्यालेन्ज भयो तपाईँको,
अब बालेनको काम के हो भनेदेखि 5 वर्षसम्म उनले चाहिँ काठमाडौँ पुरै चाहिँ डोजर लगाउनु पर्छ, सक्छन्? आँट गर्छन्? ल भन्नुहोस् त मलाई।
बालेन शाहले च्यालेन्ज भयो तपाईँको होइन?
होइन, मेरो च्यालेन्ज हो काठमाडौँ तपाईँको लगातार 5 वर्षसम्म नि यो कार्यकालभरि उनले डोजरै मात्रै लाउनुपर्छ। कतिवटा डोजर लाउँछन्
अन्तमा के भन्न चाहनुहुन्छ?
के भन्नु? हतार नगरौँ, नाप नक्सा जुन छ मापदण्ड बालेनले पनि चाहिँ नि प्रमाणीकरण गर्नुपर्छ। मैले चाहिँ मिच्या छुइनँ, यो आधार यो प्रमाण भनेर भन्न सक्नुपर्छ। होइन भने आफू चाहिँ मिच्ने अरूको भत्काउँदै हिँड्ने चाहिँ अधिकार बालेनलाई पनि छैन।